जय मसीह। तपाईलाई आजको बाइबल पदमा स्वागत छ। आजको बाइबल पद रहेको छ हितोपदेश 12:25। चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। आमेन। अनि यहाँ स्पष्ट रूपमा बताइएको छ कि चिन्तित हृदयले चाहिँ मानिसलाई कमजोर बनाउँछ, केही गर्न नसक्ने बनाउँछ, तर दयालु वचनले, प्रेमले भरिएको वचनले, नम्रताको बोलीले मानिसलाई हर्षित तुल्याउँछ, मानिसलाई जीवन दिन्छ अनि आनन्दित तुल्याउँछ। प्रियजनहरू, यो प्रश्न तपाईँ र मेरो लागि आज कसको जीवनमा चिन्ता र फिक्री छैन? हरेक घर घरमा चिन्ता र फिक्रीको कुराहरू छ, हरेक घर घरमा डर र त्रासको कुराहरू छ, रोग र बिमारको कुराहरू छ, भविष्यको चिन्ता र फिक्रीको कुराहरू छ। अनि विभिन्न कुराहरूले गर्दा धेरै मानिसहरू यो चिन्ता र फिक्रीमा परिराखेको अवस्थाहरू छ। अनि कसले यहाँ नम्रताको बोली बोल्ने, कसले यहाँ दयालु वचन बोल्न सक्दछ? किनभने हरेक मानिसहरू चिन्ता र फिक्रीमा लादिएको छ, बोझमा दबिएको छ। कसैले कसैको कुराहरू यहाँ सुन्दैन। यदि सुनिहाले तापनि उसको आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि सुनिदिने गर्दछ। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मेरो निम्ति दयाको वचन बोल्नुहुने एकजना हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म चाहिँ तिमीहरूलाई विश्राम दिनेछु। प्रियजनहरू, आज कसले तपाईँ र मेरो पीडालाई सुनिदिने? कसले तपाईँ र मेरो घाउहरूमा मलमपट्टि लगाइदिने? किनभने हामी दुःखमा पर्दा, हामी अभावमा हुँदा हामीलाई आफ्नै मानिसहरूले पनि वास्ता गर्दैनन्। अनि यो संसार यति भ्रष्ट हुँदै गइराखेको अवस्थाहरूमा आज पनि तपाईँ र मलाई बोलाउनु हुने चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ, थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म चाहिँ तिमीहरूलाई विश्राम दिनेछु। प्रियजनहरू, तपाईँ र मेरो निम्ति जसरी कलवरीको क्रुसमा टाँगिनु भएर आफ्नो सबै रगत तपाईँ र मेरो निम्ति बगाउनु भएर उहाँले तपाईँ र मलाई अनन्तको देशमा लाने प्रतिज्ञा गर्नुभएको छ। जुन वचन तपाईँ र मेरो निम्ति उहाँले बोल्नु भएको छ, आज तपाईँ र म पनि हाम्रा वरपर रहेका हाम्रा मानिसहरूको जीवनमा अनि दयालु वचन बोल्ने व्यक्तिहरू बनिन सकौँ। आज मानिसहरूको घाउहरूमा तपाईँ र मेरो बोली वचनले मलमपट्टि लगाउने काम गरेको हो। आमेन।